24औं विश्व आदिवासी दिवसका यो आज मूल कार्यक्रमका सभाध्यक्ष, श्रद्धेय महासंघका अध्यक्ष मित्र जगत बारमजी र हाम्रो अतिथि नेपाली कङ्ग्रेसका आदरणीय नेता, पहिले 2064 फागुन 18 गते उहाँ शान्ति मन्त्री हुँदाखेरि लिम्बुवान खम्बुवान र उहाँसँग सम्झौता भएको थियो हाम्रो मन्त्री पौडेलज्यू, पूर्व मन्त्री पौडेलज्यू अहिले आदरणीय नेता र अन्य मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तिहरू र यो आदिवासी दिवस सफल बनाउन आउनुभएका पहिचानमा आधारित सङ्घीय गठबन्धनका नेताजीहरू र महासङ्घसँग सम्बद्ध सबै जातीय सङ्घ संस्थाका मित्रहरूलाई म पहिचानमा आधारित सङ्घीय गठबन्धनको तर्फबाट यो आदिवासी सम्मेलनका 19 र 20 भयो त्यसको आयोजक समितिको तर्फबाट र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको तर्फबाट स्वीकार्नुहोस्। सेवा र नमस्ते, सङ्घीय अभिवादन सबैले स्वीकार्नुहोला मित्रहरू। समय छोटो भएकोले एकदमै पोइन्टमा दुई चार कुरा राखौँ। हामीलाई एकदमै धेरै समस्याहरूले हामीलाई दिमाग सताइरहेको छ, तर सबैभन्दा ठुलो कुरो महासङ्घको वर्तमान नेतृत्व सबै र पनि म अध्यक्ष जगतजी, उपाध्यक्ष द्वय नवीनजी, गोविन्द छन्का लगायत सम्पूर्ण टिमलाई के धन्यवाद दिन चाहन्छु भने यसपल्ट महासङ्घले एउटा यस्तो ऐतिहासिक काम गर्यो कि हामी आन्दोलन र जातीय मुक्तिका लागि लडिरहेका दलहरू र अन्य दलहरू सबैलाई र महासङ्घ सम्बद्ध सबैलाई एक ठाउँमा राखेर एउटा राष्ट्रिय आदिवासी सम्मेलन गरेर आज घोषणापत्र, संयुक्त घोषणापत्र जारी गर्न सक्यो। यो नेपालको आदिवासी आन्दोलनमा सर्वथा नयाँ हो। अब संयुक्त आन्दोलन सुरु हुन्छ र म बारमजी मार्फत अहिलेको वर्तमान महासङ्घका सबै टिमलाई धन्यवाद दिन चाहन्छु यसको लागि। र म एक नम्बरमा भन्दा थरुहटमा लक्ष्मण थारू लगायत 26 जना नेताहरू जेलमा छन्, एकपल्ट पनि सुनवाई भएको छैन। किन यस्तो साह्रो गरिएको हो? थारूमाथि किन यत्रो दमन हो? आज त जेलमा पर्ने नेताहरूको उनीहरूले जो ऋण लिएको थिए जसको कारणले गर्दा घरबार लिलाम भइरहेको छ, यो सबै कार्यलाई तुरुन्त रोकियोस्, अविलम्ब थारू नेताहरूलाई जेलबाट मुक्त गरियोस्। म सरकारसँग आह्वान गर्न चाहन्छु। रेशम थारूजी त्यत्रो भोट ल्याएर उहाँले जित्नुभएको छ, अहिले दिल्ली बजार जेलमा उहाँलाई कोचिएको छ। उहाँलाई तुरुन्तभन्दा तुरुन्त सभासद सांसदको शपथ ग्रहण शपथ पाइयोस्। यसरी नै आज यो नेवार ऐतिहासिक सभ्यता भूमिलाई विभिन्न तरिकाले र पछिल्लो पल्टमा फास्ट ट्र्याकको नाममा नेवारहरूको बचे खुसेको पहिचानलाई खोकना बुमतीबाट पेल्दै ल्याइएको छ। बिचरा नेवार युवाहरूले त्यसको प्रतिरोध गर्नुभएको छ। सम्पूर्ण नेवारसँग सम्पूर्ण यो देशको आदिवासीहरू साथमा रहेको कुरा म उद्घोष गर्दै त्यो नेवारी सभ्यतामाथिको आक्रमण तुरन्त बन्द गर्न म सरकारसँग आह्वान गर्न चाहन्छु। यसरी नै धरानको विजयपुरमा ऐतिहासिक किराँतकालीन दरबारमाथि जुन पानी ट्याङ्की बनाउने कुरा निरन्तर कुरामा आइरहेको छ, त्यसलाई पनि तुरन्त रोक्न म सरकारसँग आग्रह गर्न चाहन्छु मित्रहरू। र यसरी नै हाम्रा खस मित्रहरू पहिचानको आधारमा अभावमा उहाँहरू आज आन्दोलन हुनुहुन्छ र संविधान समानुपातिकमा भएको खस र आर्यको सिङ्गल क्लस्टरलाई खस र आर्य दुईटा क्लस्टरमा छुट्याइयोस् भन्ने हाम्रो घोषणापत्रमा आइसकेको छ, त्यसलाई तुरन्त लागू गरियोस्। र यसरी नै अहिले भर्खरै सुन्यौँ हामीले, यहाँ हाम्रो नेपाली कङ्ग्रेसको आदरणीय नेता हुनुहुन्छ र एउटा तराईमा खास गरी मधेसमा पहिचानको लागि सङ्घीयताको लागि लड्नुभएको हाम्रो राजेन्द्र सर, राजेन्द्र महतोजी यहाँ हुनुहुन्छ। आज प्रदेश नम्बर 1 को मुख्यमन्त्री र क्याबिनेटले छुट्टी दियो, सिडिओ साहबहरूले मानेनन्। के हो यो? यो के हो? यो हुनु खोजेको के हो? कस्तो खालको हामी प्रान्त बनाइरहेका छौँ? र म आदरणीय नेतालाई भन्न चाहन्छु, अब यसले के हुन्छ भने केन्द्र र प्रान्तको युद्ध सुरु हुन्छ। तर केन्द्र र प्रान्तको युद्धमा पहिलेभन्दा फरक के हो भने केन्द्रसँग पनि हतियार हुन्छ, प्रान्तसँग पनि हतियार हुन्छ। अब बुझ्नु भएन? यो कुरा तपाईँले लेख्नुभएको छ संविधानमा, सशस्त्र र पुलिस सेना केन्द्रले चलाउने अनि प्रहरी प्रान्तले चलाउने भन्छ, प्रहरीसँग पनि हतियार हुन्छ। अब तपाईँले कति ख्याल गर्नुभएको छ, केन्द्र र प्रान्तको हतियारबन्द युद्ध सुरु हुन्छ। त्यो आज प्रदेश नम्बर 1 को घटनाले देखाइरहेछ, सचेत हुनुहोला। र धारा 274 खारेज गराउनु होला। धारा 274 मार्फत सबै आदिवासीहरूलाई 500 वर्षसम्म घाँटीमा बाँधेको छौँ भनेर मक्ख भएर प्रधानमन्त्रीवृन्द आउनुभएको हो, सबै बुझेको छौँ हामीले, होइन? यो अब आदिवासीले केही गर्न सक्दैनन्, धारा 274ले बाँधिसक्यौँ भनेर तपाईँले बाँधेर राख्नुभएको छ। तर सबै आदिवासी मिलेर हामी त्यसलाई फुकाएर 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 ध्वस्त बनाएर छोड्छौँ। हाम्रो यो प्रतिबद्धता हो। र अर्को भर्खरै तमुवान मगरातलाई गण्डक बनाइएको छ। यो सबै अर्को तर्फबाट, हाम्रो तर्फबाट गण्डक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। र गण्डक खारेज हुनुपर्छ र तमुवान मगरात त्यहाँ स्थापना हुनुपर्छ। र अर्को एकदम इन्ट्रेस्टिङ कुरा, सङ्घीयताको लागि सबैभन्दा बढी लडेको र अहिले पनि यहाँ केन्द्रमा भन्दा भिन्नै खालको प्रान्तीय संसद भएको मधेस 2 नम्बरको चाहिँ नाम राख्ने सुसारै छैन। सुन्नुहोस् है, 2 नम्बरको चाहिँ नाम राख्ने सुसारै छैन। 4 नम्बरको किन हतार गरेको? 3 नम्बरको हतार किन गरेको? अनि 1 नम्बरको हतार किन? के हो यो? म राजेन्द्र महतोज्यूसँग यहाँ सोध्न चाहन्छु कि मधेस र हाम्रो बाहुन नेताहरूको सहमति भएको छ, यो त बडा शङ्काको कुरा छ। होइन भने उहाँले क्लियर गर्नुहुन्छ होला त्यो मधेसलाई कि त पहाडको सबै तमुवान मगरात, नेवार तामाङ सालिङ, लिम्बुवान किराँत, शेर्पा सबैको घाँटी काटिसक्छौँ अनि मधेसको नाम राख्नु भनेर सहमति भएको छ कि के हो यो? यो भन्नु पर्यो सबैले। होइन भने हाम्रो माग छ पहिले 2 नम्बरको नाम राखियोस् अनि मात्रै अरू अरू बाँकी र नामहरू चाहिँ हुनुपर्छ। पहिले मधेसको नाम राख्नुपर्छ अनि मात्रै अरूको नाम हुन्छ। यदि योभन्दा अरू गरियो भने 1 2 3 हामीलाई मान्ने छैन, यो कुरा स्पष्ट हुनुपर्छ। माथिको सबै घाँटी काटिसक्ने अनि तलको मध्य मधेस, मधेस या मिथिला मधेसमा सहमति हुने, यति षड्यन्त्र हामी बुझ्दैनौँ। के हो यो? यसको बारेमा हामी सबैजना सचेत हुनुपर्छ र पहिले 2 नम्बरको नामाङ्कन हुनुपर्छ अनि मात्रै अरूको नामाङ्कन हुनुपर्छ। यसमा स्पष्ट हौँ। र यदि हामीले मागेको पहिचानको नाम लिम्बुवान, किराँत, अब तामाङ सालिङ, नेवार, शेर्पा, यदि यो हुँदैन भने कुनै नाम पनि हुँदैन। यो 1 2 3 4 जे छ त्यही हुनुपर्छ। यदि हाम्रो नामलाई मेटेर दुनियाँ खोला भित्ता पाखा ढुङ्गाहरू हुन्छ भने कुनै पनि हुँदैन, नराख्नु त्यो नाम, यही गर्नु ठिक छ। यो कुरा चाहिँ एकदम सचेत हुन म हार्दिक आग्रह गर्दै, अब यदि हाम्रो कुरा लागू हुँदैन, पेलेरै जाने पेलेरै जाने हो भने अघि नै यहाँ घोषणापत्रमा आयो, अब स्याडो सेन्ट्रल पार्लियामेन्ट हुन्छ, स्याडो अब प्रदेश प्रदेशमा अब पार्लियामेन्ट हुन्छ। त्यो पार्लियामेन्टले गण्डक खारेज गर्छ, तमुवान मगरात घोषणा गर्छ। त्यो पार्लियामेन्टले यसरी नै लिम्बुवान, किराँत, तमुवान सबै यसरी नेवार सबै यो घोषणा गर्दै जान्छ। र हजुरहरूको रियल र हाम्रो स्याडो एक दिन यो देशमा भिडन्त हुन्छ, भेट हुन्छ। म यही कुरा यहाँलाई राख्छु। यो सचेत हुन आग्रह गर्दै म